बतास सुस्तरी मनै सरर।
होइन, त्यो अब
फाइनली हामी चाहिँ अब आइपुग्यो, पोखरा आइपुग्यो। अब होटलतिर लाग्दैछौँ। होटल चाहिँ माने भन्ज्याङ है। Hello guys, welcome back to my second episode. र गाइज, अहिले चाहिँ हामी पोखरा आइपुगिसकेका छौँ र होटलमा प्रस्थान गर्दैछौँ। सो गाइज, मेरो नेक्स्ट एपिसोडमा चाहिँ तपाईँहरूलाई चाहिँ म पोखराको सारङकोटको भन्ज्याङ भिलेज भन्ने एउटा रिजोर्टमा लिएर जाँदैछु। हामी चाहिँ वान नाइट यही रिजोर्टमा बसेका थियौँ र हामीले सुनेका थियौँ कि यहाँबाट चाहिँ एकदमै पोखराको भ्यू, सनराइज, सनसेट एकदमै राम्रो देखिन्छ भनेर। त्यसैले हामीले यही रिजोर्ट रोजेका थियौँ। अहिले चाहिँ अब यहाँ चेकिङको लागि आएका थियौँ र चेकिङ चाहिँ यहाँ रेस्टुरेन्टबाट नै हुने रहेछ र हाम्रो सबै प्रोसेस सकिसकेर चाहिँ अहिले चाहिँ हामी रुमतर्फ जाँदैछौँ।
सँगसँगै भन्नाले एउटै बिल्डिङ हो, तर रुम चाहिँ सेपरेट हो।
अब चाहिँ हामी रुमतिर जाँदैछौँ। र अहिले चाहिँ हामी अब आफ्नो आफ्नो रुम चुज गर्दैछौँ, को कता बस्ने, को कता बस्ने भनेर। हामीले जम्मा तिनवटा रुम लिएका छौँ। त्यो तिनवटा रुममा चाहिँ अब कता कता बस्ने त्यही चुज गर्दैछौँ हामी। अब अर्को नेक्स्ट रुम हेर्न जाँदैछ हाम्रो दिदीबहिनी भर्खर आइपुगेको।
हामी चाहिँ भर्खर आइपुगेको छौँ
बहिनी, तपाईँहरूलाई कस्तो लाग्यो?
भन्ज्याङ। एकदमै राम्रो, एकदम सिनिक भ्यूहरू छ, प्लिज देखाउनु होला त्यहाँ पनि।
ए हुन्छ, अहिले जान्छु ल म।
धन्यवाद।
गाई
गाइस, आइपुग्यौँ है पोखरा।
हुन्छ, तिम्रो चाहिँ गाई।
चित्त भएको छ नि हामीलाई देखेर।
स्ट्रक्चर मन पऱ्यो यहाँको।
यो चाहिँ माथि एउटा रहेछ होइन, दुईवटा रुम त अलरेडी चुज गरिसकेँ र माथिपट्टि चाहिँ एउटा रहेछ, त्यहाँ चाहिँ छोरीहरू बस्ने अरे र त्यसलाई नै हामीले त्यो रुम नै हामीले चुज गऱ्यौँ। अब सबै रुम सेटअप भइसक्यो र अब चाहिँ तपाईँहरूलाई म सानसानो भ्युजको क्लिपहरू देखाउन गइरहेको छु।
टाढो टाढो नजाऊ है गाई। सनसेट हेर्नु जाने अब।
लु गाइज, घाम डुब्नु आँटेछ, सनसेट हेर्नु जान्छ भने चाहिँ गाइज।
जाउँ न अन्त, घाम डुब्नेहरू को को खिच्नेहरू फोटोहरू खिच्नेहरू चाहिँ।
हामी चाहिँ माथि, अब माथि नै भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्टसम्म चाहिँ हामी जाँदैछौँ। त्यो तल बसेको चाहिँ हामी बस्ने, आज बस्ने होटल भन्ज्याङ भिलेज।
सानो सानो। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा।
वृन्दावन, वृन्दावन हो।
वृन्दावन।
भए लाजाउँथ्यो होला निष्ठुरी तिम्रो मन। चढ चढ। पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन।
चलेछ बतास सुस्तरी मनै सरर हो।
ल।
गुड मर्निङ गाइज, हामी चाहिँ नेक्स्ट डेमा अब सनराइज हुन लागेको छ। सनराइज हेर्नुको लागि चाहिँ हामी बसिरहेको छौँ, सनराइज पर्खिरहेको छौँ।
फोटोहरू खिचिहाल्यो मजाले।
त्यो परको डाँडामा चाहिँ अब सनराइज हुनु आँटेको छ।
कुन देशमा रहेछ लास्ट है।
अन्त गाइजहरू कस्तो हुनुहुन्छ सनराइज हेर्नुको लागि?
सनराइज हेर्ने पाहुनाहरू यहाँ बसिरहनु भएको छ,
लु पाहुनाहरू,
है
हिमालको पाहुनाहरू।
त्यही हो माछा पुछ्रे चाहिँ। चारवटा गरिदिँदै गर्नुहोस् न, उनीहरू आइहाल्छ कि।
चारवटा कि पाँचवटा होइन नि, छवटा भयो अहिले हाललाई।